अब आज को बाँकी समय हामी अलिकति सूचना पनि गरौँ, पृष्ठपोषण पनि गरौँ। भोलि हाम्रो ध्यान दिवस हामी सबैलाई थाहा छ। हाम्रो गुरुदेवहरू त्यही सिलसिलामा अहिले अमेरिकामा जानुभएको छ, त्यहाँको राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन हामीले ठुलो मौका प्राप्त गरेका छौँ। भोलि टुँडिखेलमा पनि यसको कार्यक्रम हुँदैछ यहाँ काठमाडौँको टुँडिखेलमा, र हामी सबैको आफ्नो आफ्नो ठाउँमा हामी जहाँ सक्छौँ त्यहीँ ध्यान गरौँ। सकेसम्म हामी टुँडिखेलमा भोलि बिहान 8:15 बजेसम्ममा त्यहाँ पुगिसक्नुपर्ने रहेछ, यस्तो सूचना प्राप्त भएको छ। यहाँहरू सबैलाई पनि, यहाँहरू जसलाई अनुकूल पर्छ भोलि बिहान 8 बजे टुँडिखेलमा त्यहाँ हामी गएर एउटा सामूहिक ऊर्जा ध्यानको कार्यक्रम हुँदैछ, त्यहाँ हामी सहभागी बनौँ। र अब त्यो एउटा सूचनाको साथसाथै अब आजको पृष्ठपोषण हामी राखिदिनु हुन सहभागी मित्रहरूलाई म अनुरोध गर्छु। एकछिन समय यहाँ बाँकी रहेको छ, बाँकी रहेको समयलाई उपयोग गरौँ। पृष्ठपोषण राखिदिनु हुन अनुरोध गर्दछु इच्छुक महानुभावहरूले, इच्छुक हाम्रो मित्रहरूले। खै कसैबाट नि आएन? केही छ कि केही प्रतिक्रियाहरू केही छ भने?
ल हाम्रो पदम दाई आइराख्नु भएको छ स्क्रिन, ल अनम्युट गरेर आफ्नो कुरा राखिदिनुहोस् ल थोरै।
यो अब आजको साधना धेरै सहज र उपयुक्त साधना भयो। यो केही अब समस्या त आइहाल्छ नै, अब अलिकति ढिला पनि भयो जस्तो भयो र ठिकै छ। अब गुरुले अब गर्दै गरेका प्रक्रियाहरूलाई सहज अझै बनाएर जानुहुन्छ र हामी पनि त्यसमा साधना गर्दै जान्छौँ भन्ने म सानो यिनै अब छोटो मेरा शब्द अन्त्य गर्छु। हरिओम।
ल अब हाम्रो भण्डारी भालो भण्डारी दाई, लु अब त्यो अनम्युट गर्न आउँ, त्यहाँ त्यो रातोमा एकचोटि छोइदिनुहोस् ल त। त्यहाँ रातो के छ, त्यहाँ अक्षर आएको छ, त्यहाँ छोड्नुहोस् ल। तपाईँको मोबाइलमा मोबाइल पो चल्यो, त्यहाँनिर एउटा मैले अक्षर पठाएको छ, हेर्नु न त्यहाँ एकचोटि, त्यहाँ अक्षरमा छोप्नु भएन। ल छोडिदिनुहोस् ल, हस् हस् हस्, अब हुँदिनुहोस् ल, छोडिदिनुहोस् ल। अब हाम्रो ल यहाँ यशोदाजी हुनुहुन्छ ल, यहाँ ल ल ध्यानमा हुनुहुन्छ कि? ल अनम्युट गरिस् ल हजुर। अनम्युट भएन, भिडियो पो अफ भयो त त्यो। हजुर भयो ल, भयो भयो हजुर, भयो भयो, बोलिस्।
हरिओम, सबैजनालाई मेरो हरिओमको नमन। आज गरेको विधि चाहिँ मलाई सहज लाग्यो, तर मैले एउटा त्यो बीच प्राणायाम चाहिँ अझै पनि मैले अलि राम्रो बुझेकै छुइनँ। त्यो सास लिने अनि रोकेर छोड्ने कि के गर्ने के गर्ने भएर त्यो
हजुर
अरू चाहिँ सबै राम्रो लाग्यो, सहज लाग्यो
हजुर हजुर हुन्छ। अब अहिले हाम्रो कल्याण मित्र ल हजुर कल्याण मित्र दण्डपाणिज्यू, ल उहाँको जिज्ञासालाई यसो चाहिँ ल त बीज प्राणायाम भनेको कसरी गर्ने, कति गर्ने भनेर उहाँले सोध्नु भएको छ ल त।
भन्दै मेरो कुरा।
उहाँले होइन बीज प्राणायाम चाहिँ श्वास जस्तो लामो श्वास लिने अनि लामो श्वास छोड्ने। अब रोक्न सकेसम्म रोक्ने हो, रोक्न नसकेको अवस्थामा चाहिँ लामो श्वास लिने र लामो श्वास छोड्ने चाहिँ गर्नुपर्छ। अब रोक्न चाहिँ त आफूले जति समयसम्म जति रोक्न सक्यो त्यति नै यसलाई बढी लाभ हुने हो। त्यसै भएको हुनाले मैले रोक्नु भनेर भनेको हो। रोक्न सकिएन भने जति सकिन्छ त्यति रोक्ने त हो नि, सकिएन भने सामान्य भनौँ लामो श्वास लिने लामो श्वास छोड्ने हो। अब
ठिक छ हजुर, ठिक छ। ल अब हाम्रो यहाँ
त्यसको चाहिँ त्यति नै हो लाभ चाहिँ, हामीले जति रोक्न सक्यौँ त्यति लाभ हुन्छ।
ल अब हाम्रो निलाजी कहाँ मैले म्यासेजको पठाएको छु ल त, अनम्युटको सङ्केत ल त।
हस् हस्।
हजुर टाढाबाट हुनुहुन्छ।
हजुर।
हजुर हजुर
हरिओम यहाँ सबैजनालाई मेरो तर्फबाट टाढैबाट उहाँ गुरुज्यूहरू यतै आउनु भएको छ, तर उहाँहरूभन्दा पनि म टाढै छु फेरि। अहिले पनि म त्यतातिर त जान मिल्दैन, अलिक टाढै पर्छ। ल उहाँको चाहिँ मलाई अरू त सबै ठिकै लाग्यो होइन। अब उहाँले सिक्दै हुनुहुन्छ, नयाँ नयाँ हो, अब एकैचोटि सबै कुरा तुरुन्त हुने कुरा पनि होइन, तर उहाँले सिक्दै हुनुहुन्छ। तर के भने टाइम सेभिङको लागि उहाँले चाहिँ अब केही कुराहरू भन्दा दुईपल्ट दोहोऱ्याएर भन्नुहुन्छ, त्यसलाई चाहिँ एकपल्ट भनेर अलिकति टाइम छुट्याउने कोसिस गर्नुभयो भने राम्रै हुन्छ। र अनि उहाँले केही उहरू सिकाउँदाखेरि त्योभन्दा अगाडि चाहिँ त्यसको के फाइदा हुन्छ भनेर, नजानेको उसमा चाहिँ के फाइदा हुन्छ भनेर भनिदिनु भयो भने झन् राम्रो हुन्छ हामीलाई।
हस्,
तर दोहोऱ्याएर भन्दा पनि एकपल्ट भनिदियो हुन्छ त्यस्तो लाग्यो मलाई चाहिँ है। ल नमस्कार, मलाई मेरो मनमा जे लाग्यो त्यही भन्दा मैले।
ल हजुर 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 ठिक छ हजुर, ठिक छ एकदम।
हार्दिक अब आभार प्रकट गर्दछु, तपाईँको सुझावलाई म एकदम ग्रहण गर्छु। हस्,
ल अब हाम्रो जमुनाजी ल त एकचोटि अनम्युट गरिस ल। त्यो अक्षर आएको छैन हजुर, अक्षर आएको हुनुपर्ने हो त्यहाँ, भएन भएन।
समय पनि अगाडि गयो, 6 बजेर 1 मिनट गयो।
ठिक छ, पख्नु समय गएर के फरक पर्दैन, पख्नु एक दुईजना हुनुहुन्छ ल, उहाँको भएन ल। अब हाम्रो यहाँ सचेत मिनाजीहरू खै हुनुहुन्छ यहाँ खै ल त ल ल हाम्रो कल्याण मित्रज्यूलाई अब थोरै पृष्ठभूमि पृष्ठपोषण। जमुनाजी हजुरको भएन है ल, त्यो रातो त्यहाँ उसमा छुँदाखेरि हुन्थ्यो, भएन है, भएन, छोडिदिनुहोस् है त ल। अब अर्कोचोटि गरौँ ल। ल अब हाम्रो चाहिँ मिनाजी बोल्न खोज्दै हुनुहुन्छ ल।
हरिओम। मेरो चाहिँ आज अलिकति रुगा लागेको भएर नबोलौँ कि भनेको थिएँ होइन, अलिकति समस्या आइरहेको छ, रुगाले चिसो लागिरहेको छ।
ए होइन, त्यसो हाम्रो उहाँ सचेत सर, सचेतजीलाई बोल्नु नगाउँ न त, सचेतजीलाई तपाईँको मिनाजीको विचार
तर एकदमै आनन्द आउने थियो आजको पनि, एकदमै आनन्द आज चाहिँ आयो।
हरिओम।
हजुर हरिओम।
अब ध्यान लाग्यो कि लागेन त्यो त थाहा भएन, तर बस्दाखेरि आनन्द आइरह्यो, उठ्न नपरे हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो। अन्तिममा उठियो पनि। हरिओम, त्यसको लागि धन्यवाद।
ल हजुर, ल ठिक छ, हजुरलाई धन्यवाद। ल अब हाम्रो यहाँ कविताजी बाँकी हुनुहुन्छ एकजना, ल त खै ल कविता त ए ध्यानमै हो कविता, ल ध्यानमा, ल कविताजी ध्यानमै हुनुहुँदो रहेछ ल, ठिक छ, छोडिदिनुहोस् ल।
हुनुहुन्छ जस्तो छ।
अब मोटामोटी अब हाम्रो यहाँ अरू हाम्रो रमाजी हुनुहुन्छ, पुष्पाजी, आस आइफोन भनेको हाम्रो लक्ष्मी गौतमजी हुनुहुन्छ, चम्पाजी, निशा, उहाँहरू अब के गरौँ, अब बिस्तारै छोडौँ त अब हामी ल हजुर, अब समापनतिर लागौँ नि त है कल्याण मित्र ल।
समय अगाडि बढिसक्यो।
हस् ल ल हस् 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 ल।
अब हामी यो कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। सबैले हातलाई ज्ञान मुद्रा यसमा नमस्कार मुद्रामा राखौँ, हृदय चक्र अगाडि, आँखा कोमल बन्द गरौँ, शिर थोरै निहुराउँ र अब हामी सर्वकल्याण भाव, हामी सर्वकल्याण भावको लागि त्यो चाहिँ मन्त्र उच्चारण एकैसाथ सुरु गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै स्वस्थ रहून्, सबै सुखी रहून्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। सबैले हामीले जस्तै ज्ञान ध्यान मुद्रा ज्ञान ध्यान प्राप्त गर्ने अवसर प्राप्त गरौँ। हामी यो योगासन प्राणायाम ध्यान गर्ने अवसर प्राप्त गरौँ, प्राप्त गर्न सकौँ र त्यसका लागि हामी आफै त्यसको चाहिँ कारण बन्न सकौँ, सबैलाई हामीले यहाँ जुटाउन सकौँ, एकताबद्ध हुन सकौँ। यति भन्दै आज यहाँहरूले गर्नुभएको अभ्यासको लागि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूका सुझाव र मार्गदर्शनलाई ग्रहण गर्दै बिस्तारै म पनि अब सिक्दै अघि बढ्दैछु। यहाँहरूकै मार्गदर्शनले नै मलाई चाहिँ प्रगतितर्फ उन्मुख गराउँछ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हरि ओम।
हरि ओम।